नेताहरूको चाहिँ यो सङ्घीय मानसिकता के अरे संघीयता विरोधी मानसिकता भनेको अलिअलि त्यस्तो पनि हो। तर अहिले हामीले चाहिँ यो के अरे म सरकार प्रवक्ता हैसियतले पनि भन्छु, अहिले यो सबै चिजहरूलाई चाहिँ अलिकति म्यानेजेबल बनाउनुपर्छ। अब हामी अलिकति व्यवस्थित गर्नुपर्छ। तलका समस्याहरू धेरै बल्झिए, संघीयतामाथि प्रश्न उठ्न थाल्यो, प्रदेश सरकारमाथि प्रश्न उठ्न थाल्यो भन्ने चाहिँ कुराले गर्दाखेरि अन्तर प्रदेश परिषदलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने सोचमै छौँ हामी। यसलाई तपाईँले पनि साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को राष्ट्रिय समन्वय परिषद भनेको कानुनी प्रबन्ध मात्रै हो, संवैधानिक प्रबन्ध होइन त्यो। अलिअलि चाहिँ यो अन्तर प्रदेश परिषदलाई चाहिँ ड्रिल अलिकति त्यसलाई चाहिँ ओझेलमा पार्नको लागि होला कि या चाहिँ समिति तपाईँको यो जिल्ला समन्वय समिति महासङ्घको चाहिँ प्रतिनिधिहरू गएर चाहिँ भन्ने भयो, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूहरू जो जो हुन्छ, नगरपालिका सङ्घ छ, नगरपालिका सङ्घले भन्ने भयो, गाउँपालिका राष्ट्रिय महासङ्घले भन्ने भयो होइन। त्यस कारणले कानुनी प्रबन्ध के गरेको भनेदेखि त्यसो भए त तिनवटै तहको सरकार एकै ठाउँमा बस्ने एउटा संरचना कानुनी प्रबन्ध गरौँ न त भनेर यसलाई नेगेटिभली नहेर्ने। राष्ट्रिय समन्वय परिषद जुन बनाएको छ नि त्यो चाहिँ अन्तर प्रदेश परिषदमा दुई तहको सरकारको मात्रै एउटा चाहिँ छलफल हुने भयो, तर तिनै तहको सरकारको चाहिँ समस्याहरू एकै ठाउँबाट चाहिँ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ राष्ट्रिय समन्वय परिषदबाट गर्ने, त्यहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने, नगरपालिका सङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने। अब अहिले त छँदैछ, फाल्नु परे पनि त्यो जिल्ला समन्वय समिति महासङ्घको प्रतिनिधि त्यहाँ राख्ने, प्रदेश सरकारको प्रतिनिधि त्यहाँ हुन्छ, राष्ट्रिय केन्द्रीय सरकारको प्रतिनिधि त्यहाँ हुन्छ। त्यसले गर्दा एउटा चाहिँ राष्ट्रिय समन्वय परिषदको चाहिँ का माध्यमबाट यो तिन तहको सरकारहरू बिचको गर्नुपर्ने समन्वयका कुराहरू, हल गर्नुपर्ने चाहिँ त्यो विवादका कुराहरू, अन्तर्द्वन्द्वका कुरा, अन्तर्विरोधका कुराहरूलाई चाहिँ त्यहाँबाट मिलाउनुपर्छ र चाहिँ यो इन्टर गभर्मेन्टल रिलेसनसिपलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर यो चाहिँ आएको। किनभने सङ्घीय चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्नुको लागि अन्तर सरकारी समन्वय त्यसलाई व्यवस्थापन गर्ने ऐन एकदमै जरुरी छ। त्यसैले अर्को चाहिँ ऐन यसैलाई चाहिँ अझ व्यवस्थित गर्ने अर्को ऐन पनि छ, अन्तर सरकारी वित्त चाहिँ ऐन पनि छ। अब के अरे वित्तीय संहिता एकदम कमजोर चाहिँ हो हाम्रो मुलुकमा। त्यसमा पनि म तपाईँलाई बताउन चाहन्छु वित्तीय संहिता किन कमजोर भयो हाम्रो मुलुकको। संहिताको हिसाबले चाहिँ हामीले सुरुमा त हामीले भनेको थियौँ, यो डिस्कोर्स सुरु हुँदाखेरि, तर त्यतिखेर चाहिँ तिन तहको सरकारको कन्सेप्ट थिएन, दुई तहको सरकार मात्रै कन्सेप्ट थियो छलफलमा हाम्रो। पछि संविधान निर्माण गर्ने बेलामा तिन तहमा गयौँ हामी। दुई तहको चाहिँ हुँदाखेरि चाहिँ हामीले के भनेका थियौँ, हामी कहिले कहिले ब्राजिलको कुरो के अरे अर्जेन्टिनाको कुरा उठायौँ, जहाँ चाहिँ 98% चाहिँ के अरे प्रदेशलाई दिएछ, सबै राजस्व उठाउने अधिकार सँग 2% मात्रै छ आदि इत्यादि। जहाँ जहाँ जे जे चाहिँ तल चाहिँ जे जे धेरै अधिकार दिएछ त्यही ठाउँ खोजी गर्दै हामीले त्यो चाहिँ के अरे छलफल चलायौँ नि सुरुमा।